नमस्कार, मेरो नाम शुभम गुरुङ। म गैँडाकोट 6 नवलपुरदेखि। म हाल 4-5 महिनादेखि जिफोर्समा ट्रेनिङ गर्दै आएको छु। मलाई सानैदेखि बाबाले भन्नुहुन्थ्यो, लाहुरे हुनुपर्छ बाबु, लाहुरे भयो भने समाजमा नाम कमाइन्छ, इज्जत हुन्छ र पैसा पनि कमाइन्छ। मैले पनि बाबाले भने जसरी नै बिस्तारै चासो राखेँ लाहुरेप्रति अनि बुझ्दै गएँ। बिस्तारै मैले नि यो लाहुरे हुनेप्रति बुझ्दै जाँदा म घरमा पनि 2-4 दिन ट्रेनिङ के अरे ट्रेनिङ भन्दा नि भाग्ने गरेको थिएँ। भाग्ने गर्दा मलाई गाह्रो हुन्थ्यो। सोच्थेँ यत्तिको मोटो छु म, सक्दिनँ होला भन्ने। अनि बिस्तारै बुझ्दै जाँदाखेरि मेरो साथी पोखरा बिरौटामा गोर्खा फोर्स भन्ने ट्रेनिङ सेन्टरमा विशेष गुरुङ नाम गरेको साथी ट्रेनिङ गर्छ भन्ने थाहा पाएपछि मैले उसलाई मेसेज गरेँ इन्स्टाग्रामको थ्रु। अनि उसलाई मेसेज गर्दाखेरि उसले भन्थ्यो मलाई, यो सेन्टरमा आऊ साथी, बिस्तारै सजिलो हुन्छ, वेट बिस्तारै लस गराउँदा सजिलो हुन्छ, गऱ्यो भने केही पनि नसकिने कुरा चाहिँ हुँदैन। र अनि मैले बिस्तारै बुझ्दै जाँदा यो फिल्डमा राम्रै नै हुन्छ भन्दै गर्दा मैले घरतिर पनि ट्रेनिङ 2-3 दिन भाग्दाखेरि सोच्ने गर्थेँ कि म यति मोटो थिएँ कि मेरो केजी 85, 85 केजीको थिएँ म। मलाई गाह्रो हुन्थ्यो भाग्नलाई। मैले सोच्थेँ म त यो लाहुरे हुन अलिक गाह्रो नै छ जस्तो लाग्थ्यो। अनि बिस्तारै बुझ्दै गर्दा मैले साथी एउटा विशेष गुरुङ, मसँग कलेज 2 वर्षसँगै पढेको साथी विशेष गुरुङ पोखरा बिरौटामा गोर्खा फोर्समा ट्रेनिङ गर्छ भन्ने थाहा पाएपछि मैले उसलाई इन्स्टाग्रामको थ्रु मेसेज गरेँ र उसले मलाई भन्यो गाह्रो भइरहेछ भन्दा नि साथीले मलाई बिस्तारै हुन्छ साथी, यो सेन्टरमा आऊ, अलि सजिलो हुन्छ, बिस्तारै गर्दै जाउँला, वेटहरू पनि लस हुन्छ। मेरो 83को केजीमा चाहिँ म 85को केजीमा चाहिँ म भाग्न गाह्रै पर्थ्यो मलाई। लगत्तै म साथीलाई मेसेज गरेँ, मेसेज के अरे इन्स्टाग्रामको थ्रु मेसेज गर्दा गर्दै मैले पनि बाबा घरतिर कुरा राखेँ बाबालाई, यस्तो यस्तो रहेछ साथीहरू ट्रेनिङ गर्दो रहेछ पोखरा बिरौटामा। अनि भन्ने बित्तिकै बाबाले नै भन्नुहुन्थ्यो मलाई, पहिल्यैदेखि सानैदेखि इन्सपायर गरिराख्नुहुन्थ्यो। अनि मैले त्यो भन्दा दिन बित्तिकै नै बाबाले मलाई रोकटोक केही गर्नु भएन, जान त बाबु एकचोटि हेर, ट्राई गर, सकिन्छ, ट्राई गऱ्यो भने नसकिने भन्ने कुरा केही नै हुँदैन भन्दा भन्दै लगत्तै म जिफोर्समा जोइन भएँ। जोइन भएको दिन म बुधबारको दिन जोइन भएको थिएँ। बुधबारको दिन आउटिन छ यहाँको रुटिनमा जिफोर्सको। आउटिनको दिन म लभली हिल जाँदै गर्दा फर्स्ट दिनमै म अलिक चक्कर आउला जस्तो भएको थियो, गाह्रो भएको थियो मलाई। म लगत्तै एक हप्तासम्म गाह्रै भइरहेको थियो। हेभिङहरू पनि जिरोको जिरै हान्थ्यो, अनि रनिङ पनि फेल हुने, रिपिटेड पनि फर्स्ट टाइम म फेल भएकै थिएँ, 42मा 1:42मा हान्थेँ। रनिङ पनि मैले एक बाउन्नमा, दुई बाउन्न, दुई मिनट बाउन्न सेकेन्डमा हान्थेँ। र हेभिङ त एक महिनासम्म मेरो जिरो नै थियो। लगत्तै एक महिना 2 महिना मैले ट्रेनिङ गर्दै गएँ जिफोर्समा। र ट्रेनिङ गरेँ जसरी नै बिस्तारै मेरो हेभिङ अनलक भयो। अनलक भएसँगै मलाई जोस आउँथ्यो। पहिला चाहिँ म जिरो हुँदाखेरि रिस उठ्ने गर्थ्यो मलाई, आफूले आफूलाई हेर्दा चाहिँ केटाहरूले हानिराख्ने हेरेर बस्थ्यो, ह्यान्ड पावर हान्थ्यो आफू बिस्तारै, केटाहरू हानेको हाने, मजा आउँथ्यो हेर्दा पनि। अनि त्यसपछि बिस्तारै मलाई पनि जोस आयो, म पनि हान्दै जान्थ्यो। मेरो वेटहरू जिफोर्समा आएरै घटेको र मैले वेट पनि धेरै नै घटाएको छु यहाँ आएर चाहिँ। र साथसाथै मेरो हेभिङ पनि बिस्तारै इम्प्रुभमेन्ट आयो, अनलक हुँदै गयो अनि मैले बढाउँदै गएँ। त्यसपछिको 2.5 महिनामै मैले क्याम्पमा चाहिँ फर्स्ट फेजमा 12 हान्नुपर्ने रहेछ। बिस्तारै म ट्रेनिङ गर्दै गएँ जिफोर्समा। मैले जिरो हान्दै गर्दा केटाहरूले हान्ने गर्थ्यो धेरै नै। मैले आफूले आफूलाई हेर्दा नै रिस उठ्ने गर्थ्यो। जहिले सेल्फ झऱ्यो जिरै आउँथ्यो, जिरै आउँथ्यो रिजल्ट मेरो एक महिनासम्म जिरै आउँथ्यो। र मेरो आफ्नै रुमको साथीले 40 हेभिङ हान्दा मैले चाहिँ किन नसकेला त नि भन्ने सोच आउँथ्यो मलाई। र मैले पनि बिस्तारै अनलक गरेँ हेभिङ मेरो। अनि केटाहरूले मलाई जोसाउने गर्थ्यो। अनि मेरो जिउ फेरि यस्तै छ, जोसिने खालको भित्रैदेखि, अनि म पनि जोसिने गर्थेँ।
बिस्तारै हान्दै गयो, बढ्दै गयो। मेरो 2.5 महिनामा के अरे हेभिङ उता क्याम्पमा 12 पास हान्नुपर्ने, 12 हान्नुपर्ने रहेछ पास हुनलाई फर्स्ट पेजमा। बिस्तारै मैले 2.5 महिनामा 12 हेभिङलाई पार गरेँ र अहिले ट्रेनिङ गरेको मेरो 4-5 महिना भएको छ जिफोर्समा। अहिले मैले 17-18 हेभिङ हान्छु। जिफोर्समा बिस्तारै ट्रेनिङ गर्दै गएँ। ट्रेनिङ गर्दै गर्दा मेन त गुरुजीहरूले नै हामी कमजोर भन्दा नि मोटो मान्छे र हेभिङ नपुगेको मान्छे क्याम्पमा 12 हेभिङ पुगेर फर्स्ट पेजमा पास हुने कारणले हेभिङ नपुगेकोहरूलाई फोकस गर्नु भएर हामीलाई हेभिङ पुऱ्याउनमा ह्यान्ड पावरहरू हनाउनुहुन्थ्यो छुट्टै। हामी हेभिङ नपुगेकोहरूलाई हेभिङ साथसाथै गुरुजीहरूले हामीलाई हेर्नुहुन्थ्यो। हेभिङ पनि बिस्तारै इम्प्रुभ हुँदै गयो। गुरुजीहरूले हामीलाई धेरै हेरिदिनु भएको छ र मैले मेरो वेट पनि 85को थियो। गुरुजीले मलाई प्लेटमा थालमा भात खानै दिनुहुन्थेन। मैले बोड्कोमा भात खाने गर्थेँ त्यो बेला। अहिले पहिला म 85 केजीको थिएँ भने गुरुजीले मलाई यति मिहिनेत गरेर र मलाई नै फोकस गरेर यहाँसम्म ल्याइदिनु भयो। अहिले म 65 केजीको छु। धेरै मिहिनेत गर्दैछु र योपालि भर्ती भइएला नभइएला, छोरा मान्छे भइसकेपछि चाहिँ हरेस खानु भएन। जस्तो गाह्रो अवस्थामा पनि लडेर अगाडि बढ्नु पर्यो, हार खानु भएन। म 15 वर्षको उमेर हुँदै गर्दा मेरो आमा जुन सम्झना गुरुङ क्यान्सरसँग लड्दै गर्दा म 15-16 वर्षको उमेरमा मेरो आमाको मृत्यु भयो र अहिले मलाई बाबाले हेर्नुभएको छ अहिलेसम्म त्यहाँदेखिबाट। र बाबाले मलाई आमाको कमी हुन दिनुभएको छैन। बाबा आमा दुवै नै उनै लाग्छ मलाई। र बाबाले बच्चैदेखि इन्सपायर गरे सँगसँगै जस्तै गरेर अहिले पनि मलाई माया दिनुहुन्छ, माया गर्नुहुन्छ। बाबाले मलाई सानैदेखि माया गर्नुहुन्थ्यो र यत्रो हुर्काएर यो ठाउँमा पुर्याइदिनु भएको छ र मैले पनि अब गर्नै पर्ने हुन्छ र अहिले पनि गर्दैछु र बाबालाई मैले खुसी राख्नेछु र योपालि भर्ती भएर बाबाको बुढेसकालको सहारा म बन्नेछु भन्ने मलाई आशा छ। यदि हजुरहरूलाई पनि यो लाहुरेप्रति इच्छायित छ भने हाम्रो पोखरा यही बिरौटा कोटियम चोकमा रहेको जिफोर्समा जोइन गर्न सक्नुहुन्छ। यहाँ ट्रेनिङहरू बवालै हुन्छ र अहिलेसम्म चाहिँ राम्रै छ। मेरो रिजल्टहरू राम्रै आएछ, पोजिटिभ रिजल्टहरू आएको छ। इम्प्रुभमेन्ट आइरहन्छ, गर्दै जानु पऱ्यो, आफूले पनि गर्नु पऱ्यो र यहाँ ट्रेनिङ चाहिँ राम्रै हुनेछ। कोही ट्रेनिङ सेन्टर खोज्दै हुनुहुन्छ र यो भिडियोलाई देख्नुभएको छ भने यो भिडियोको मार्फत हजुरहरू आउनुभयो भने पक्कै पनि डिस्काउन्ट हुनेछ र यो भिडियोलाई माया गरिदिनु होला। हस् त, धन्यवाद।
ल केटा रेडी हो? ल शुभम रेडी?
यस गुरुजी।
ल रेडी। अप अप वान चिन निकाल। हो हो हो। बिस्तारै बिस्तारै। लास्ट थ्री ओइ, लास्ट थ्री तान। ल लास्ट तान न तान, लास्ट हो। तान तान तान। ल के भयो लास्टमा 11मा हान्न सकेन त?
हात गली गुरुजी, चिप्लेको हात।
हँ? हो ल नेक्स्ट टाइम पुग्छ नि होइन?
यस गुरुजी, स्योर गुरुजी।
ल ढुक्क हो नि, नेक्स्ट टाइम है त प्राइस।
यस गुरुजी।
ल हामीसँग यहाँ शुभम गुरुङ छ, अहिले मुखसुख धोएर हिरो भएर आएको छ।
गुड मर्निङ गुरुजी।
मर्निङ। अनि कस्तो इम्प्रुभमेन्ट आइरहेको छ त अहिले फिजिकलमा?
इम्प्रुभमेन्ट बवालै भइरहेछ।
राम्रो भएछ?
हजुर,
रनिङको टाइमिङ कति छ बेस्ट?
बेस्ट 22।
22मा हान्ने भइसक्यो है।
हजुर
अनि हेभिङ चाहिँ, हेभिङको कुरा गरौँ है अब है।
हजुर।
हेभिङ चाहिँ सुरुमा कति थियो अरे?
सुरुमा त जिरै थियो नि गुरुजी, एक महिनासम्म जिरो।
जिरै थियो है? एक महिनासम्म जिरो थियो।
हजुर।
अनि अस्ति रिसेन्टली हामीले फेरि 12 हाने, 11 हानेको पनि भिडियो हाल्यौँ होइन?
16। हजुर।
2 महिना अगाडि नै है, 2 महिना 1.5 महिना अगाडि होला।
हजुर।
1.5 महिना अगाडि टिकटकमा पनि छ।
हजुर।
11 हानेको। ल, आज चाहिँ शुभमले कति हेभिङ हान्छ त?
टार्गेट 18को हो, लास्ट टाइम 16 हानेको गुरुजी। आज 18 हान्ने।
18 हान्न सक्छु भन्ने जस्तो लाग्छ?
ज्यानमा जोस चाहिँ छ।
हो?
हजुर, यस।
ल, चेक गरौँ है त आज है।
यस गुरुजी।
ल, ठिक छ, अरू सबै रेडी हो?
यस।
ल, सुरु गरौँ अब। ल, हप। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, count. Count. ल, 15, जस 15 चाहिँ हाने होइन आज?
यस गुरुजी।
आज किन त फेरि अप्ठ्यारो भयो? आज 16 त हान्न पर्ने हो।
गुरुजी, गाह्रो भइरहेको क्या आज, खै किन?
हो?
रनिङको टाइमिङ पनि घट्यो, बढ्यो।
ल, अब अस्ति त रिपिटेड पछि, रिपिटेडभन्दा अगाडि हानेको थियो नि त, त्यही भएर नि होला होइन? रिपिटेड अलि हानिसक्यो होइन?
हजुर।
कति लाग्यो त्यो रिपिटेड?
रिपिटेड त आज बिग्रियो, 31।
31 लाग्यो है?
हजुर।
ल, जस हेभिङ चाहिँ पुग्यो नि फेज 1को लागि 12 चाहिँ।
यस गुरुजी।
ल, ठिक छ, 15 पुगेछ, अझै राम्रो गर्ने है त।
यस गुरुजी।
ल।
Next time better.